क्षति नहोस् भन्ने कुरामा चाहिँ सतर्क छु। इङ्ग्लिसमा एउटा भनाइ पनि छ बहिनी, Prevention is better than cure. रोग लागेपछि उपचार गर्नुभन्दा अगाडि रोकथाम गर्नु चाहिँ सबभन्दा बुद्धिमानी हुन्छ भनेर मैले सुनेको थिएँ र त्यही अनुसार मैले गर्दा गर्दै पनि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि दुर्घटना आइलाग्यो अथवा विवाद आइलाग्यो, सामान्य दुर्घटना आयो, विवाद आइलाग्यो। त्यो म झेल्न सक्ने, भिड्न सक्ने योद्धा भएकोले मैले परिस्थितिलाई काबुमा राखिराखेको छु। यदि म मेन पिलर चाहिँ कमजोर भइदिए
कानुन अब बाहिर नमिलेर त कानुनमा आउनुभयो नि। कानुन अब कानुनको अगाडि मलाई कारवाही गर्छ। अहिले यो नरनाथले गजेन्द्र सरको टाउको खुट्टा ढोक्यो भने मलाई कानुनले कारवाही गर्छ, तैपनि उहाँले ढोक्नुभयो अघि मेरो अगाडि। यति हो नि त प्रमाण त, त्योभन्दा किन चाहियो तपाईँहरूलाई होइन? कागज बोल्ने हो, भोलि आइन्दा यसले यस्तो गल्ती गर्यो भने कारवाही गर्ने कानुन हो, कानुनभन्दा माथि त हामी कोही पनि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही पनि त्यसो भए हामी आफ्नो आफ्नो लाइनमा, त्यही पनि म चाहिँ विशेष चाहिँ हाम्रो परिवार र दर्शक महानुभावहरूको होइन आत्म उहाँको माया प्रेम अगाध मायाले देखेर म चाहिँ एकदम आफूलाई कन्ट्रोल गर्नै सकिएन। अब के गर्ने गर्ने कन्फ्युज भयो।
भनेर जाँदा यो विवाद नआउँथ्यो, उहाँको लागि पनि राम्रो हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो नि। तर उहाँले सृष्टिलाई मात्रै लानु तयारी हुनुभयो, गजेन्द्रलाई लानु भएन। अब यसरी बोल्दा फेरि नलगेकोमा असन्तुष्टि जना जस्तो अर्थ लाग्छ, त्यो चाहिँ होइन। त्यसरी जाँदा चाहिँ काम राम्रो पनि हुन्थ्यो, विवाद नहुन्थ्यो। मेरो चाहना त्यो हो र म त्यसरी नै लिडिङ र कमान्डिङ गरिरहेको हुन्छु। तर सृष्टि गइदियो, सृष्टि गएपछि विवाद आयो, विवादको पछि अर्को विवाद आयो यहाँ गोदावरीमा नरनाथ। तर त्यो विवाद पनि यो विवाद पनि अन्तत मैले टुङ्ग्याएँ। त्यसमा चाहिँ महत्त्वपूर्ण साथ र सहयोग चाहिँ गोल्डन टिभीका अनुप लिम्बूले गरिदिनु भयो। त्यसकारण म उहाँलाई धन्यवाद दिन्छु। उहाँले हामीले त्यो जुन गोल हानिएको छ हिजो, गोल पोस्टमा जुन गोल छिराइयो नि, साह्रै उम्लिएको, साह्रै नापिएको, साह्रै उम्लिएको पानी, जुनसुकै बेला उम्लिरहने पानीको माथि ढक्कन मजाले राखिदिएको छु मैले।
बाहो यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा गीत सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
मान्छेको रूपमा हैन, अब जे जसो भयो भने त मैले त्यतिखेर त बराबरै भन्नुपर्छ हैन। अब जुन काम, जुन विषय र जुन सहयोगी भावना, जुन भनौँ न आफूलाई यो ठाउँमा उद्धार गरेको भावना त गजेन्द्र सर त धेरै महान हुनुहुन्छ हैन। मिन बुढाथोकी त त्यो बिचमा पनि हुनुहुन्न, छेउमा पनि हुनुहुन्न, टुप्पोमा पनि हुनुहुन्न, कतै पनि हुनुहुन्न हैन। त्यही भएर मैले चाहिँ त्यतिखेर मिस्टेक चाहिँ मेरो त्यही भएको थियो। त्यही भएर दर्शकहरूलाई पनि म भन्छु, मैले त्यतिखेर बराबरको रूपमा चाहिँ मैले एउटा मानवको रूपमा चाहिँ बराबरी भनेको हुँ। त्यतिखेर मैले अलिकति बोल्न मिस्टेक गरेको छु, सबैजनालाई नरिसाइदिनु न भन्न चाहन्छु त्यो चाहिँ।
अब मिस्टेकले चाहिँ भयो, तर एउटा मानवको रूपमा बराबर हो। तर होइन, जति साथ सपोर्ट गर्नु भएको छ त्यो उहाँको छेउमा चाहिँ, गजेन्द्र सरको छेउमा चाहिँ मिन बुढाथोकी के होइन भनेर भन्नु चाहनु।
हजुर हजुर, उहाँ त छेउमा पनि पर्नुहुन्न, टुप्पो पनि पर्नुहुन्न भनिरहेको छु होइन। किनभने जस्तै अब राम्रो उहाँहरूको सोचाइ भएको भए त मलाई त्यसरी भनौँ न मेरो बदनाम गर्दैन थियो होला होइन। अब जो इन्टरभ्यू दिएर चाहिँ यो त्यो भनेर एउटा सानो सानो कुराहरूलाई उहाँले पोइन्ट पोइन्टमा ल्याएर चाहिँ उहाँहरू त्यसरी विरोधमा आउँदैन थियो होला भनौँ न, एउटा राम्रो उनीहरूको सोचाइ भएको भए। अब उहाँहरू त विरोधमा मात्रै आउनुभयो नि त, अब विरोधमा आएपछि त उहाँहरूको नै नाम खराब भयो, मेरो त अब ल भयो भयो, उहाँहरूको पनि भयो नि। तर केही छैन, अब जे होस् गजेन्द्र सरले त त्यस्तो केही पनि गर्नुभएको छैन अहिलेसम्म। उहाँले त कसरी हुन्छ सकेसम्म राम्रो राम्रो बनाउनु खोजिरहनु भएको छ, तर उहाँले त एकचोटि दुईचोटि भेटेर तिनचोटि पालन त उहाँले खालि विरोधमा मात्रै लानुभयो नि त होइन। त्यही भएर अब उहाँलाई त अब मैले न छेउमा गर्न सक्छु न टुप्पोमा, उहाँ त मेरो लागि काहीँ पनि छैन। जस्तै उहाँले भन्नुभएको छ नि कि सिसी तामाङको अनुहारै हेर्न मन लाग्दैन होइन, त्यो किन त हेर्न मन लाग्दैन, मैले केही नै गरिदिएको छु र हेर्न मन लाग्दैन, मैले विरोध गरिदिएको छैन, मैले केही भनिदिएको छैन होइन। त्यही पनि उहाँलाई चाहिँ मेरो अनुहारै हेर्न मन लाग्दैन, ठिक छ नहेर्नु, हामीलाई पनि फरक पर्दैन नहेरेर।
अनि मिन बुढाथोकीजीले त सृष्टिभन्दा त कहाँ कहाँ मेरो चाहिँ श्रीमती राम्री छ नि, किन म सृष्टिलाई हेर्छु भन्ने खालको पनि कुरा गर्दै हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन ठिक छ होइन, आफ्नो श्रीमती आफूलाई जसलाई पनि राम्रै लाग्छ, राम्रै कुरा गर्नुभयो, श्रीमती भनेको आफ्नै हो। तर पनि उहाँको श्रीमतीले पनि सृष्टि चाहिँ दुई जिब्रे रहेछ भन्ने कुरा गर्नुभएको थियो। त्यो कुरा मलाई पनि चित्त बुझेन, दुई जिब्रे किन भएर, को कस्तो कुरामा दुई जिब्रे भयो, किनभने विरोध गर्दैमा चाहिँ एक जिब्रे हुन्छ र होइन। जस्तो उहाँले मलाई यसरी उद्धार गर्नुभएको छ, यत्रो मान्छेको महान मान्छेले चाहिँ मलाई यत्रो ठाउँमा चिनाउनु भएको छ, दर्शकहरू माझमा यत्रो भनौँ 3 करोड जनतामा यत्रो मलाई चिनाउनु भएको छ भने त्यो के अरे उहाँले चाहिँ दुई जिब्रे अनि उहाँको श्रीमानलाई चाहिँ राम्रो भनिदियो भने चाहिँ म राम्रो हो त होइन नि त।
यस्तो हो, म यसको चाहिँ म प्रश्न दिन्छु सरी। मिन बुढाथोकीले पहिलो नम्बर त सृष्टि बहिनी भाइ टिका लगाइदिन्छु भनेर अगाडि त्यत्रो पब्लिकमा भनिसकेको छ। अनि दोस्रो नम्बर त्यसरी सृष्टिजी बहिनी भयो भने श्रीमतीसँग कम्पेयर गर्नु मिल्छ त? मिल्दैन नि।
बहिनी र श्रीमती स्थानै फरक हुन्छ।
पिस्तानो त्यो त्यही चिप्ली गयो नि पहिलो नम्बर त होइन।
जस्तै सुरुमा त ल तिहारमा चाहिँ टिका लाउनु पर्छ भन्ने कुरा गरेपछि पछि चाहिँ
त्यही त भन्ने अनि भोलि चाहिँ सृष्टि यति मेरो बुढी यति राम्री हुँदा हुँदा सृष्टिलाई हेर्छु खुस्की गयो नि, त्यहीबाट कुरा मेन पोइन्ट त खुस्क्यो कि खुस्केन होइन।
त्यो त उहाँको नि कुरा फुत्क्यो नि होइन।
अनि जस्तै सरले चाहिँ मेरो श्रीमती गजेन्द्र बुढी सविता यति राम्रो सृष्टि, त्यस उहाँ र मेरो कम्पेयर गर्नु हुँदै हुँदैन नि होइन। स्थानै फरक, माया फरक हुन्छ नि। जस्तै त्यो हो।
होइन, सरले चाहिँ खास किन एउटा बुवा नभन्नुको कारण चाहिँ धेरै केसहरूले गर्दाखेरि चाहिँ उहाँले मलाई सर भन्नु भनेको आधार त्यो हो। हुन पनि हो एउटा कुरा होइन। अहिलेको जमानामा चाहिँ अब भनौँ न दिदी भाइ भनेर जोड्दा, बुवा र छोरी भनेर जोड्दाखेरि चाहिँ सरले धेरै कुराहरू सिकाउनु भएको छ नि त। त्यही भएर त्यो केसले गर्दाखेरि पनि सरले चाहिँ मलाई चाहिँ एउटा भनौँ न बुवा नभन्नुको अनुरोध गरेको कारण चाहिँ त्यही हो क्या।
हजुर, अब तपाईँहरूले त यो कुरालाई चाहिँ होइन अब स्पष्ट त पार्दै आउनु भएको छ, तर मिन बुढाथोकीले चाहिँ अब बाउ छोरीको सम्बन्धमै प्रश्न उठाउने कुरा पनि गर्नुभएको थियो नि, के भन्नुहुन्छ यसमा चाहिँ?
अब के भन्ने उहाँलाई त, उहाँको प्रश्न त अब कति जवाब दिनु होइन। अहिले हामीले यहाँबाट देला, भोलि उहाँले उताबाट देला होइन, त्यो चलिरहन्छ। उहाँले जेसुकै सोच्नु, हामीलाई केही फरक परिएन। हामी दुइटामा चाहिँ भनौँ न एउटा राम्रो नाता छ र हाम्रो पवित्र छ। अरूले जेसुकै भने पनि हामी चाहिँ यसमा केही पनि भन्नेवाला छैन।
अब म भाउजूतर्फ जान चाहन्छु होइन। हिजो अब तपाईँहरूको होइन नरनाथ गौतमसँगको वाद विवाद मिलिसक्यो होइन, त्यो एउटा खुसीको कुरा पनि हो होइन, एउटा सकारात्मक बाटोमा जानु राम्रो कुरा पनि हो। तर अहिले धेरै कमेन्ट्सहरू आएको छ कि त्यो खुट्टा नढोगाइकन चाहिँ किन तपाईँहरूले माफी दिनुभयो, त्यो भएन भन्ने खालको कमेन्ट्सहरू आएको छ नि, के भन्नुहुन्छ?
यस्तो भयो, पहिलो नम्बर हामी कानुनी प्रक्रियामा गइसक्यो होइन। खुट्टा ढोग्ने भनेको हाम्रो संस्कार अनुसार जसले आफूभन्दा सानोले गल्ती गर्यो माफ दियो भने एक बोतल रक्सी होइन, 1-2 रुपियाँ पैसा जे भए पनि अनि खुट्टा ढोग्ने चलन छ। तर यो त्यो चाहिँ कानुनमा चाहिँ छैन अरे के। तर भित्र उहाँले ढोग्नु भएको छ है, भित्र चाहिँ पटक पटक उहाँले माफी माग्नु भएको, हामी उठेर जाँदा पनि खुट्टा चाहिँ के अरे घोप्टेरै ढोग्नु खोज्नु भएको हो भित्र चाहिँ। तर हामीले चाहिँ दर्शक मिडियामा गएको चिज होइन, दर्शकहरूलाई हामीले धेरै हामीले चाहिँ दर्शकहरूलाई चाहिँ धेरै नै हामीले मान्यता, हामीले अगाध माया गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ धेरै सम्मान गर्नु खोजिएको हो। त्यसले गर्दा बाहिर पनि गरौँ न त भन्ने खालको कुरा भयो। तर तैपनि अनि भित्र गएर डिएसपीले के भन्नुभयो भने किन बाहिर देखाउनु पर्यो तपाईँहरू, कानुन अब बाहिर नमिलेर त कानुनमा आउनुभयो नि। कानुन अब कानुनको अगाडि मलाई कारवाही गर्छ। अहिले यो नरनाथले गजेन्द्र सरको टाउको खुट्टा ढोक्यो भने मलाई कानुनले कारवाही गर्छ, तैपनि उहाँले ढोग्नुभयो अघि मेरो अगाडि। यति हो नि त प्रमाण त, त्योभन्दा किन चाहियो तपाईँहरूलाई होइन? कागज बोल्ने हो, भोलि आइन्दा यसले यस्तो गल्ती गर्यो भने कारवाही गर्ने कानुन हो, कानुनभन्दा माथि त हामी कोही पनि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही पनि त्यसो भए हामी आफ्नो आफ्नो लाइनमा, त्यही पनि म चाहिँ विशेष चाहिँ हाम्रो परिवार र दर्शक महानुभावहरूको होइन आत्म उहाँको माया प्रेम अगाध मायाले देखेर म चाहिँ एकदम आफूलाई कन्ट्रोल गर्नै सकिएन। अब के गर्ने गर्ने कन्फ्युज भयो। तैपनि त्यसो भए होस् छोडिदिनु, नढोग्ने भए पब्लिकमा मिडियामा गएर नढोग्ने भने छोड्ने। लास्टमा हामी केस हालाहाल स्थिति नै पुगिसकेको थियो। त्यसमा चाहिँ एउटा उहाँले चाहिँ के पोइन्ट जुन अब पहिलो मेगङमा गयो होइन, दोस्रोमा गोल्डेनमा मैले सुनियोजित ढङ्गले हानेको हो भन्ने खालको गयो। अनि त्यसपछि चाहिँ मैले पनि भिडियोमा नाना थरी अलिकति बोलेर फुरी फुरी बोलेर आक्रोशमा गएर बोलेको छु। त्यो पनि निहाल्नुभयो डिएसपी साहबले होइन। तपाईँले अब पहिले त्यो चाहिँ प्रमाण पेस गरेर उहाँहरू त्यो मेम मनिका मेम र उहाँहरू चाहिँ हामी पनि हाम्रो तर्फबाट केस हाल्छौँ भन्ने तरिकाले पहिले ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो भित्र गएर पनि। तर वास्तवमा उहाँले चाहिँ पीडकले के के ल्याउँछ हामीलाई थाहा छैन, पीडितको कुरा सुन्ने हो, तपाईँ एक्सक्युज माग्ने हो कि जेल जाने भन्ने खालको डिएसपीको दबाब भएपछि उहाँहरू नरम भयो। ल त्यसो भए तपाईँ पनि केस हाल्नुहोस्, म पनि केस हाल्छु भन्ने लास्टमा पुग्यौँ। तैपनि भरे उहाँ त्यो मनिका मेम र पुण्य गौतम सरले चाहिँ असाध्यै धेरै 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 रिक्वेस्ट गर्नुभयो। त्यो उहाँले रिक्वेस्ट गरेर म मानेको चाहिँ होइन है। अनि लास्टमा अब तपाईँ पनि केस गर्नुहोस्, म पनि केस गर्छु, ठिक छ नि त भनेर हामी बसिराखेको थियो। सरले त अब सविताले जिम्मा दिएको, उहाँ मान्यो भने ठिक छ भन्ने खालको अघि नै भइसकेको हो नि त। अनि म चाहिँ अब हुन्छ उहाँले केस अगाडि बढ्नुहुन्छ, मेरो गल्ती छ भने म पनि त जानु पर्यो नि होइन, मैले पनि त बोलेकै छु, मैले गल्ती गरेकै छु, ल यो त अनुसन्धानमा हुनु पर्यो, ठिक छ म जाने अब भनेर म त रेडी भएर बसिराखेको भित्र। अनि म्याम आउनुहोस् त भन्नुभयो। अनि हो हुन्छ ल, अब मलाई अब के हिरासतमा राख्ने होला, मलाई यसो अब के हो चेक जाक गर्ने होला भनेर म चाहिँ गएँ है। अब आनन्दले गएँ नि, अब होइन गल्ती छ भने त स्वीकार्नु पर्यो। अनि लास्टमा चाहिँ त्यहाँ सही साहबले चाहिँ मजाले म्याम बस्नुहोस् न, चिया खानु कफी खानुहोस् भनेर अनि भन्नुभयो। अनि राम्ररी सम्झाउनु, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले एउटा हातमा छाती राखेर भन्नुहोस् म्याम, तपाईँहरू अन्याय, तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको लागि हामी जे पनि गर्न सक्छौँ, तर यो पहिलो नम्बर त मानिस शारीरिक रूपमा नि अशक्त छ, तपाईँहरू भनेको यत्रो महान सर हामीले पहिले नै चिनिराखेको छौँ, उहाँको प्रेस्टिज पनि धेरै राम्रो हुनुहुन्छ। अनि तपाईँलाई यो मान्छेलाई जेलमा राखेपछि तपाईँको मन शान्ति हुन्छ कि आनन्द हुन्छ? आनन्द हुन्छ भने हामी राखिदिन्छौँ होइन, एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त भनेर मलाई एक्लै कुल माइन्डमा लगेर सोध्नुभयो के। अनि यसो सोचेँ, हो नि त, उसलाई बिचरा ऊ पनि मान्छे न हो, उसले पनि जानी नजानी गल्ती गरेको छ। पहिलो नम्बर नरनाथ पहिलोचोटि आउँदा आउँदै मलाई माया लागिहाल्यो के, जुन छ नि उहाँको बोस पनि सँगसँगै आउँछ होला भनेको त बिचरा एक्लै लखर लखर आयो है।
उहाँको बोस भन्नाले मिन बुढाथोकी।
बोस अब उसैको बडीगार्ड, त्यसै गर्दा त्यही कार्यक्रममा यो घटनाहरू घटेको हो। अब सायद अब त्यस्तो गार्डलाई त परेको बेला त उसले ज्यान दिन्छ भने आफूले पनि ज्यान दिनु त पर्यो नि होइन। आउँछ होला शानदारका साथ भनेर सोचिराखेको थिएँ, बेग्लै खर्लेखर्ले एक्लै आउँदै थियो, त्यहीँदेखि मेरो मन पग्लिहाल्यो। तर भित्र
तपाईँले सोध्नु भएन तपाईँको के अरे तपाईँको राजा चाहिँ कहाँ हुनुहुन्छ?
अब त्यस्तो कुरै भएन। त्यही त अरू कतिले अहिले पछि आएर मलाई चाहिँ त्यो सम्झौता गर्दा उसको बोसलाई पनि बोलाउनु पर्थ्यो भन्ने पछि चाहिँ भन्यो कि यहाँ फ्यामिलीले अब यहाँ घरमा आइसक्यो कि सर मिलिसक्यो होइन, त्यसो बिना त नमिलाउनु पर्थ्यो, तपाईँले उसको बोस चाहिँ बोलाउनु पर्थ्यो, त्यहाँ सिग्नेचर पुण्य सर होइन, उसको बोसलाई चाहिँ ल्याउनु पर्थ्यो। अब पछि भयो कि यो अब हामीले यस्तो कुराहरू परेको पनि छैन पहिलो नम्बर होइन, अब गर्दै जानु त्यही देख्दा देख्दै पहिलो नम्बर माया लागिहाल्यो। अनि त्यही पनि अब मैले चाहिँ दर्शकहरूको धेरै, मैले आफूले भन्दा पनि दर्शकहरूलाई धेरै धेरै मैले उहाँले जति माया गर्नुहुन्छ त्यतिकै मैले पनि उहाँले मेरो मैले ठाउँ राखिदिएको हो, उहाँहरूको मन सकेसम्म बुझाउनु पर्यो भनेर कठोरता नै देखाएको हो। तैपनि अब उहाँले चाहिँ विशेष अब नियम कानुन होइन, उहाँहरू सरहरू अब एसआई एसआई अब डिएसपी एसएसपी धेरै उहाँले अनुरोध गर्नुभयो, त्यही भएर उहाँ यो अब ठिक छ भनेर मैले चाहिँ लास्टमा ओके गरेर माफ दिएको हो।
ओके, गजेन्द्र सरतर्फ आउन चाहे होइन। गजेन्द्र सरलाई चाहिँ अब हामीले चाहिँ पछिल्लो समय सृष्टि तामाङसँग सहकार्य गरेको धेरै देखियो होइन, र बिचमा वाद विवाद भएपछि तपाईँहरूलाई सँगै नदेखेको पनि धेरै भयो र आज यो एउटा फ्रेममा राख्दैछौँ, त्यो पनि हाम्रै कारणले भनौँ न, हामीले नै तपाईँहरूलाई रिक्वेस्ट गरेर ल्याएको र एउटै फ्रेममा राखेको कुरा पनि हो होइन। अब गजेन्द्र सर त पहिला हरेक कुरामा चाहिँ सृष्टिजीसँगै सहकार्य गरेको देखिन्थ्यो विभिन्न कार्यक्रममा पनि होइन, बिचमा देखिनु भएन। अब भन्नु त हुन्छ त्यो मनमा केही छैन भनेर, तर तपाईँको मनमा अझै पनि त्यो के अरे चित्त दुखाइ चाहिँ छ भन्ने बुझिन्छ नि, तपाईँ के भन्नुहुन्छ यसमा? त्यो चाहिँ लाग्छ कि र सबै दर्शकलाई पनि त्यो लागिरहेछ, तपाईँ के भन्नुहुन्छ?
सकेसम्म सृष्टिसँग सहकार्य गर्दा कम्युनिकेसन राम्रो होस्, इफेक्टिभ होस्, प्रभावकारी होस्, जसको कारण कमभन्दा कम विवाद नआओस् भनेर म लागि परेको। त्यही भएर नै म सचेत भएर तपाईँको हात्तीवनमा के अरे म्यागङ टिभी लगायतले इन्टरभ्यू दिँदै थिएँ। अगाडि पनि सचेत हुँदा हुँदै पनि अन्तत विवाद सिर्जना भयो या विवाद आइलाग्यो।
भन्नुहोस् न, अब कुरा किन रोक्नु, भन्नुहोस् न।
मैले चाहिँ जहिले पनि काम गर्दा क्षति नहोस् भन्ने कुरामा चाहिँ सतर्क छु। इङ्ग्लिसमा एउटा भनाइ पनि छ बहिनी, prevention is better than cure. रोग लागेपछि उपचार गर्नुभन्दा अगाडि रोकथाम गर्नु चाहिँ सबभन्दा बुद्धिमानी हुन्छ भनेर मैले सुनेको थिएँ र त्यही अनुसार मैले गर्दा गर्दै पनि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि दुर्घटना आइलाग्यो अथवा विवाद आइलाग्यो। सामान्य दुर्घटना आयो, विवाद आइलाग्यो। त्यो म झेल्न सक्ने, भिड्न सक्ने योद्धा भएकोले मैले परिस्थितिलाई काबुमा राखिराखेको छु। यदि म मेन पिलर चाहिँ कमजोर भइदिएको भए भत्किसक्थ्यो तिनीहरू, किनभने विवाद त चर्को आएको हो।
सृष्टि जुन दिन चाहिँ मिन बुढाथोकीको राहत कार्यक्रममा गयो नि, यदि मिन बुढाथोकी चाहिँ बुद्धिमान भएको भए, धेरै सोच्न सक्ने भएको भए, नसकेको भन्नु चाहिँ भनेको होइन है, मलाई पनि भेटेर फोन गरेर चिया खाएर यस्तो कार्यक्रम छ भनेर जाँदा यो विवाद नआउँथ्यो, उहाँको लागि पनि राम्रो हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो नि। तर उहाँले सृष्टिलाई मात्रै लानु तयारी हुनुभयो, गजेन्द्रलाई लानु भएन। अब यसरी बोल्दा फेरि नलगेकोमा असन्तुष्टि जना जस्तो अर्थ लाग्छ, त्यो चाहिँ होइन। त्यसरी जाँदा चाहिँ काम राम्रो पनि हुन्थ्यो, विवाद नहुन्थ्यो। मेरो चाहना त्यो हो र म त्यसरी नै लिडिङ र कमान्डिङ गरिरहेको हुन्छु। तर सृष्टि गइदियो, सृष्टि गएपछि विवाद आयो, विवादको पछि अर्को विवाद आयो यहाँ गोदावरीमा नरनाथ। तर त्यो विवाद पनि यो विवाद पनि अन्तत मैले टुङ्ग्याएँ। त्यसमा चाहिँ महत्त्वपूर्ण साथ र सहयोग चाहिँ गोल्डन टिभीका अनुप लिम्बूले गरिदिनु भयो। त्यसकारण म उहाँलाई धन्यवाद दिन्छु। उहाँले हामीले त्यो जुन गोल हानिएको छ हिजो गोल पोस्टमा जुन गोल छिराइयो नि, साह्रै उम्लिएको, साह्रै नापिएको, साह्रै उम्लिएको पानी जुनसुकै बेला उम्लिरहने पानीको माथि ढक्कन मजाले राखिदिएको छु मैले। हो त्यो ढक्कन राख्ने क्रममा चाहिँ पल्लो कुनाबाट चाहिँ म उभिएको ठाउँमा चाहिँ मजाले गोल पास गरिदिनु भयो अनुप लिम्बूले, गोल्डन टिभीले। त्यो चाहिँ शानदारका साथ मैले गोल पोस्टमा छिराइदिएँ। यसरी छिरेको छ कि अब त्यो मान्छेमाथि लगाम लागेको छ। अब चुरपुर गर्नु सक्दैन। चुरपुर गर्यो भने तपाईँहरूको मिडिया मार्फत आजै जाओस्, हिजो पनि गयो र भोलि पनि जानेछ। गजेन्द्र नेम्बाङ तुरुन्त त्यहाँ हतियार उठाउनु आउँछ, अस्त्र।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।